नमस्कार नमस्कार, स्वागतम स्वागतम आदरणीय दर्शकवृन्द। यो भ्लगर यो घुमन्तेको आजको यात्रा संस्मरण, आजको यात्राको स्मरण, यात्राको सुरुवात र सम्झना योग्य भ्लग यहाँहरूमाझ मैले प्रस्तुत गर्न गइरहेको छु। भिडियो केही लामो हुन गएको छ, त्यसमा म सुरुमै क्षमा प्रार्थी छु। आदरणीय दर्शकवृन्द, बुटवलको सिद्ध बाबा यहाँले सुन्नुभएको छ। सिद्ध बाबाको सुरुङ मार्ग, सिद्ध बाबाको सुन्दर मन्दिरहरूको अवलोकन भ्रमण गर्दै बुटवलदेखि स्याङ्जा आउने क्रममा आज म यहाँहरूमाझ यो सुरुङ मार्ग र सिद्ध बाबाको सुन्दर मन्दिरहरूको दर्शन गराउँदै यहाँहरूको माझ प्रस्तुत गराउँदै भिडियो छायाङ्कन गरी यहाँहरूमाझ पुर्याउँदै म आजको यात्रा सुरु गर्दैछु। यात्रा भ्लग यहाँहरूमाझ मेरो स्मरण संस्मरण यात्रा भ्लग कुनै दिन चाहिँ भविष्यमा स्मरण योग्य पक्कै पनि होला। पक्कै पनि आदरणीय दर्शकवृन्द, यहाँहरू यो सिद्ध बाबाको सुन्दर दृश्यहरू मैले देखाइरहेको छु। बुटवलको सिद्ध बाबा मन्दिर भनेर यहाँले सुन्नु भएको छ, यहाँहरू पुग्नु भएको छ, यहाँहरू हिँड्नु भएको छ। यो यात्रा सिद्धार्थ राजमार्गको यात्रा यहाँले गर्नुभएको छ। विभिन्न सवारी साधनबाट यहाँले यात्रा गर्नुभएको छ। पक्कै पनि मैले पनि यो सिद्ध बाबाको मन्दिर नजिकैबाट यो यात्रा भ्लगलाई सुरुवाती भिडियोमा राख्न सुरु गरेको छु। आदरणीय दर्शकवृन्द, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यहाँलाई मेरो यात्रा भ्लगलाई, यो घुमन्तेको यात्रा भ्लगलाई पक्कै पनि मन पराउनुहुन्छ भने, यहाँलाई इच्छा लाग्छ भने एक लाइक र एक कमेन्ट र एक सब्सक्राइब गर्न भने नबिर्सनुहोला है। अनि नोटिफिकेसन पनि अन गरिदिनु होला। यस्तै घुमन्ते भ्लगहरू यहाँहरूको माझमा पुगोस्। आदरणीय दर्शकवृन्द, बुटवलको सिद्ध बाबा सुरुङ मार्गबाट मैले यात्रा सुरु गरेको छु। भलै हुन त म बुटवलदेखि आएको, तर मैले यो सिद्ध बाबाबाट मात्र मैले छायाङ्कन सुरु गरेको छु। पक्कै पनि सिद्धार्थ राजमार्ग यहाँले सुन्नुभएको छ, यहाँहरूले यात्रा गर्नुभएको छ, यहाँहरूको लागि कुनै नौलो होइन। सिद्ध बाबा मन्दिर पनि यहाँहरूको लागि नौलो होइन। विभिन्न भ्लगरहरूले राखेको भिडियोहरूले यहाँले छोटो तथा मिनी भ्लगहरू यहाँले हेर्नु भएको छ, लामा लामा भ्लगहरू पनि हेर्नु भएको छ। आदरणीय दर्शकवृन्द, यहाँहरूमा आज म सिमसिम पानी परिरहेको छ, हल्का पानी परिरहेको छ, तैपनि मेरो यात्रालाई मैले अगाडि बढाउनु पर्ने हुन्छ। अगाडि बढाउँदैछु मैले यात्रालाई। यो सिद्ध बाबाको मन्दिरलाई बाई बाई गर्दै, बिदाई गर्दै म अगाडि बढ्दैछु र बढ्नुपर्ने मेरो बाध्यता पनि छ। भलै म केही क्षण यहाँ बसेर सिद्ध बाबा मन्दिरको छायाङ्कन गर्नै पर्नेछ। मेरो लागि एउटा सोख पनि छ, मेरो इच्छा पनि छ, ताकि दर्शकमाझ मैले पुर्याउँ र साझा गरौँ। मेरो ध्येय छ, मेरो प्रयत्न छ। भलै मैले मौसम त्यति सफा छैन, सिमसिम पानी परिरहेको छ। सिमसिम पानी परिरहँदा पनि शीतलता महसुस भएको छ। पक्कै पनि यो यात्रामा, म बाइकको यात्रामा मैले अगाडिबाट छायाङ्कन गर्दै यहाँहरूमाझ मैले पुर्याउने प्रयत्न गरिरहेको छु, जमर्को गरिरहेको छु। भलै सिद्ध बाबा मन्दिरमा म ओर्लेर मैले यहाँको केही छायाङ्कनहरू लिएको छु। पक्कै पनि मलाई त सुन्दर लाग्यो, यहाँहरूलाई पनि सुन्दर लाग्यो होला पक्कै पनि। पक्कै पनि यो सिद्ध बाबा सिद्धार्थ राजमार्गको निकै जोखिम यात्रा हो भनेर यहाँले चाहिँ सुन्नुभएको छ, यहाँले भोग्नु भएको पनि छ। यहाँ विविध दुर्घटनाहरू छन्, पहिरो ढुङ्गा खस्ने, बाढी पहिरो झर्ने यहाँ क्रम यो वर्षेनी यो विशेषता जस्तै नै भएको छ। त्यसैले यसलाई यो यात्रालाई सुरक्षित गर्नको लागि सुरुङ मार्गको अवधारणा अनुसार सुरुङ मार्ग लगभग अन्तिम अन्तिम चरणमा आइपुगेको मैले महसुस गरेको पाएँ। पक्कै पनि सुरुङ मार्गको वरिपरिको यो सिद्धार्थ राजमार्गको भनिन्छ यो हाइवे हो, यो पुरानो हाइवे हो सिद्धार्थ राजमार्ग। पहिला पहिला हाम्रा पुर्खाहरू हामीले सुन्ने गरेका छौँ। पक्कै पनि बटौलीमा नुन बोक्न जान्थे पैदल यात्रा हिँडेर नुन बोकेर रामदी पुलसम्म पनि आइपुग्यो ल।
रामदी पुल तरने बित्तिकै
यो रामदी पुलको झलक हो पक्कै पनि होइन। नारायण रायमाझीको गीत पनि सुन्नु भएको छ। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै। रामदी पुल
पुलै आएको छैन,
तरने बित्तिकै
पुलै नहीं आता है।
बाँचे भेट मरे नारायण रायमाझीको चर्चित गीत यो रामदी पुलको बारेमा यहाँहरूले सुन्नुभएको छ। मैले त एउटा गुनगुनाएको मात्र हो चाहिँ। यसरी म रामदी पनि आइपुगेँ, ताकि मैले भिडियोलाई केही छोटो पनि बनाउनु पर्ने थियो, त्यही कारणले मैले छोटो गुनगुनाउँदै यहाँहरूको माझ मैले प्रस्तुत गरेँ। यसरी मैले रामदी पुल तरिसकेपछि मैले स्याङ्जा जिल्ला प्रवेश गरिसकेको छु। पाल्पा जिल्लाबाट स्याङ्जा प्रवेश गरिसकेको छु। यो हाइवेको यहाँको बाटो हो, तर यहाँहरूले देखिरहनु भएको छ, यहाँहरूले यात्रा गर्नुभएको छ। पक्कै पनि यो सडक निकै साँघुरो छ। यसो हेर्दा हाइवे जस्तो देखिँदैन, शाखा बाटो जस्तो देखिन्छ, तर यो हाइवे हो। यो रामदी पुलबाट 12 चक्के ट्रकहरू चाहिँ लोड बोकेर यसमा निषेध गरिएको छ हिँड्नको लागि, ताकि यो पुल पनि निर्माणाधीन भएको पुल पनि मैले देखाउँदै म पुल तरेर म स्याङ्जा जिल्ला प्रवेश गरिसकेको छु, ताकि सुन्दर कालीगण्डकी नदी तरेर यो रामदी पुल हो। यो अब यस अगाडिमा पाल्पाबाट अब म स्याङ्जा जिल्ला प्रवेश गरिसकेको छु। रामदी पुलको सिमाना हो। रामदी पुल उता पाल्पा र त्यस पछाडि स्याङ्जा जिल्लामा प्रवेश गर्दैछु। अब यो रामदी नदी र रामदी पुलनिर यो ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्त्वको यो घाटको रूपमा पनि महत्त्वपूर्ण छ। आदरणीय दर्शकवृन्द, रामदी पुलको मैले केही झलक देखाउँदै अब म स्याङ्जा जिल्ला प्रवेश गरिसकेको छु। स्याङ्जा जिल्ला प्रवेश गरेको पुलको झलकहरू मैले यहाँहरूको माझ देखाउँछु भनेको थिएँ। ल म यसरी अब स्याङ्जा जिल्लातर्फ अब म मेरो यो यात्राको भाग पहिलो भाग भनेर मैले गल्याङसम्मको नजिकको भागसम्मलाई मैले पहिलो भाग भनेर मैले लिएको छु, ताकि भिडियो धेरै लामो हुने हुँदाखेरि मैले दोस्रो भागको रूपमा यो यात्रा संस्मरण, यात्रा स्मरण भ्लगको रूपमा यहाँहरूमाझ प्रस्तुत गरेको छु। पहिलो भागको रूपमा गल्याङसम्मको, गल्याङभन्दा केही परसम्मको भागलाई मैले राखेको छु र अर्को भाग फेरि यहाँहरूमाझ फेरि मैले प्रस्तुत गर्नेछु। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेर्दै हुनुहुन्छ यो हाइवेको यात्रा हो। बाटो साँघुरो छ, हाइवे हो, तर यो बाटोको स्तर उन्नति र यसको चाहिँ चौडा गर्नुपर्ने पक्कै पनि अपरिहार्य छ। हामीले सुन्नमा आएका छौँ यात्रा यो सिद्धार्थ राजमार्गको पुनर्निर्माण हुँदैछ, यसको चाहिँ चौडा हुँदैछ, यसको स्तर उन्नति हुँदैछ भन्ने कुरा हामीले सुनिरहेका छौँ सञ्चार माध्यममा, तर हालसम्म यो स्तर उन्नति भइसकेको छैन। यो यात्रा, यो सडक निकै साँघुरो छ। वरिपरिको दृश्यहरू मैले अघि नै भनिसकेँ, मौसम त्यति सफा छैन, सिमसिम पानी परिरहेको छ, शीतलता प्राप्त भइरहेको छ। गर्मीको बेला म अगाडि बढ्दैछु, यात्रा देखाउँदैछु वरिपरिको दृश्यहरू। यतिखेरको दृश्यहरू त्यति हरियाली दृश्यहरू पक्कै पनि छैन, यहाँहरूले देखिरहनु भएको छ। वरिपरिको सुन्दर दृश्यहरू यहाँहरूको माझमा साझा गर्ने, देखाउने प्रयत्न गर्दा गर्दै पनि मौसम प्रतिकूलको कारणले मैले सुन्दर प्राकृतिक दृश्यहरू देखाउन सकिरहेको छैन। जस्तो छ त्यस्तै दृश्यहरू मैले यहाँहरूमाझ देखाउँदैछु। म अगाडि बढ्दै बढ्दै आउँदैछु, बढ्दैछु म। यहाँहरूले हेर्दै हुनुहुन्छ, यहाँहरूले अविरल रूपमा हेरिदिनुहोला। पक्कै पनि यो सिद्धार्थ राजमार्गको यात्रा, यात्रा भ्लग, यात्रा संस्मरण, स्मरण मेरो एउटा भ्लगरको नाताले यहाँहरूमाझ मैले साझा गरिरहेको छु। जस्तो छ त्यस्तै वरिपरिको दृश्यहरू कुहिरो मण्डल छ, किनभने सिमसिम पानी परिरहेको छ। ठुलो पानी त परेको छैन। ठुलो पानी परेको भए मैले यात्रा गर्न मलाई असहज हुन्थ्यो। त्यति असहज पनि छैन, मलाई त्यति सहज पनि छैन, तर मलाई बाध्यता छ, म अगाडि बढ्नुपर्ने बाध्यता छ, ताकि म समयमा म स्याङ्जा घर पुग्नुपर्नेछ, घर पनि पुग्नुपर्नेछ, यहाँहरूमा भ्लग पनि तयार पार्नुपर्नेछ। यो मेरो सोख, यो मेरो सम्झना योग्य भ्लग पक्कै पनि यहाँहरूमाझ मैले पुर्याउनु छ। मेरो उद्देश्य छ, मेरो प्रयत्न छ, मेरो इच्छा, चाहना र जागरुकताप्रति यहाँहरूले हेरिदिनु होला स्किप नगरिकन। र यहाँहरूको ठाउँबाट मैले अघि नै भनिसकेँ, मौसम प्रतिकूलको कारण पनि यहाँले कस्तो देखिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ, यहाँहरूलाई झर्को नलाग्ने किसिमले प्रस्तुत गर्ने प्रयत्न गर्दा गर्दै पनि कतिपय कमी कमजोरीहरू पक्कै पनि छन्। भिडियो समायोजनमा पक्कै पनि कमी कमजोरी पक्कै पनि छ। मानवीय त्रुटि हो। यहाँहरूले पक्कै पनि मानवीय भुल, मानवीय त्रुटिको नाताले यहाँले क्षमा दिनुहुनेछ र आगामी भिडियोहरूमा कसरी परिमार्जन गर्न सकिन्छ यहाँहरूले सल्लाह सुझावसहित कमेन्ट बक्समा राखिदिनुहोला र यहाँहरूले भिडियोलाई अझ स्तरीय बनाउनको लागि के गर्नु पर्थ्यो, कस्तो बनाउनु पर्थ्यो, यहाँहरूको विचार र राय र सल्लाह सुझाव राखिदिनु हुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। आदरणीय दर्शकवृन्द, आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, सहकर्मी मित्रहरू, अग्रज मित्रहरू, विद्वत मित्रहरू, सफल कन्टेन्ट क्रिएटरहरू, सफल भ्लगरहरू, हैन, सफल युट्युबरहरू, साथीहरू, आदरणीय दर्शकवृन्दहरू र आदरणीय सम्पूर्ण होल दर्शकहरू देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँले कस्तो देखिरहनु भएको छ? मैले यो यात्रा भ्लगलाई जस्ताको तस्तै उतारेर यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। मेरो प्रयत्नलाई यहाँहरूले हेरिदिनुहोला, अवलोकन गरिदिनुहोला र यो अवलोकनको क्रममा यहाँहरूको मनमा लागेको विचार र राय र सल्लाह सुझाव पनि मेरो भिडियो बक्सको कमेन्ट बक्समा राखिदिनु हुनको लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। विद्वत अग्रज व्यक्तित्वज्यूहरूलाई विशेषतः म विशेष अनुरोध गर्न चाहन्छु। यो यात्रा भ्लग अगाडि बढ्दैछ। मेरो यात्रा क्रमैसँग अविरल रूपमा, निरन्तर रूपमा अगाडि मलाई बढ्नुपर्ने बाध्यता छ। मैले प्रयत्न गर्नुपर्नेछ। सिमसिम पानी परे पनि सिमसिम पानी म रोकिएको छैन, परिरहेको छ, तर पनि म अगाडि बढ्ने क्रम मैले रोक्न मिलेको छैन, किनभने म समयमा पुग्नुपर्नेछ, ताकि म बाटोमा बस्ने हो भने, म बिसाउने हो भने मेरो यात्रा, मेरो चाहिँ म समयमा घर पुग्नु असम्भव हुनेछ। त्यसकारण म समयमा म घर पनि पुग्नुपर्नेछ र मेरो यात्रालाई अगाडि पनि बढाउनु पर्नेछ। क्रमशः मैले यो सिद्धार्थ राजमार्गको झलकहरू देखाउँदै देखाउँदै म त्यति स्पिड गतिमा पनि हिँडेको छैन, ताकि मलाई गाडीहरूले ओभरटेक गर्दैछ। म बिस्तारै पनि हिँडेको छैन, म बिस्तारै म मन्द गतिले, मध्यम गतिले म हिँड्दैछु, ताकि कहिले 35-40 को गतिमा म यो यात्रा अगाडि बढ्दैछु। अगाडि बढ्दै बढ्दै यो दृश्यहरू निकै, यो सिद्धार्थ राजमार्ग साँघुरो छ, यो हाइवे हो, यो पुरानो राजमार्ग हो। मैले अघि नै भनिसकेँ, पहिला पहिला यो बाटो चाहिँ पैदल हिँडेर चाहिँ बुटौल जान्थे हाम्रा पुर्खाहरू, नुन बोक्न जान्थे, नुन तेल लिन जान्थे भनेर हामीले सुनेका छौँ र सुनेका पनि छौँ। कतिपय अग्रज व्यक्तित्वहरू पैदल हिँडेर बुटौल पुग्नु भएको पनि छ र कुन बाटो जान्थे पैदल यात्रा त अब अहिले सडक र पहिलाको पैदल यात्रा त पक्कै पनि फरक होला। तैपनि यहाँ स्मरण अग्रज व्यक्तित्वहरू हुनुहुन्छ भने, विद्वत व्यक्तित्वहरू हुनुहुन्छ भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सल्लाह सुझाव सहितको। यसरी वरिपरिको डाँडा काँडा हैन, हरियाली पाखा पखेरो मैले भन्नै पर्नेछ, ताकि त्यति हरियाली देखिएको छैन। यहाँले दृश्यमा देख्नु भएको छ, कुहिरो मण्डलले गर्दाखेरि वरिपरिका सुन्दर गाउँहरू, डाँडा पाखाहरू मैले जस्ताको तस्तै क्लियरसँग, सफासँग देखाउन मैले सकिरहेको छैन, किनकि मौसमले त्यति साथ दिएको छैन। मौसम प्रतिकूल छ। भलै ठुलो पानी त परेको छैन, ठुलो पानी परेको भए मलाई पनि अवरोध हुन्थ्यो। त्यसकारण सिमसिम पानी परिरहेको छ। यो शीतलता पनि महसुस गर्दैछु र अगाडि बढ्दैछु र अब म गल्याङको नजिक पनि आउँदैछु। मैले अघि नै पूर्व घोषणा गरिसकेको थिएँ, मैले गल्याङसम्मको मैले पहिलो भाग भनेर मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। त्यस पछाडि मैले दोस्रो भाग भनेर यहाँहरूमाझ पनि प्रस्तुत गर्नेछु र यहाँहरूले मेरो भिडियो भ्लग लामो भए पनि यहाँहरूले हेरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र यहाँहरूले पक्कै पनि मेरो भिडियोबाट पक्कै पनि फिडब्याक लिनुहुनेछ र सल्लाह सुझाव दिनुहुनेछ। पक्कै पनि कुनै पनि व्यक्ति कुनै पनि कुरा दखल पूर्ण रूपमा 100% दखल पक्कै पनि हुँदैन, क्षमतावान पक्कै पनि हुँदैन, यसरी सबै 100% सृजनात्मक पनि हुँदैनन्। मैले भिडियोलाई राम्रो गराउँछु, दर्शकको रुचि अनुसार पुर्याउँछु भन्दा भन्दै पनि यसमा कमी कमजोरीहरू पक्कै पनि छन्, त्रुटिहरू पक्कै पनि छन्। यो मानवीय त्रुटि हुन्छन्, मानवीय गुण पनि हो र यसकारण यो सडकको यात्रा, वरिपरिको दृश्य सबै अवलोकन गर्दै गर्दै म अवलोकन पनि मैले चाहिँ अवलोकन पनि गर्दैछु, तर कुन ठाउँ भनेर मैले सबै पहिचान गर्न सकिरहेको छैन। वरिपरिको डाँडा काँडाहरू होइन, विभिन्न सुन्दर डाँडा काँडाहरू हेर्दैछु, तर मौसम प्रतिकूल छ, कुहिरो लागेको होइन, सिमसिम पानी परिरहेको छ, जसले गर्दाखेरि मैले जस्तो छ त्यस्तै मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। बीच बाटो बाटोमा सुन्दर दृश्यहरू, मनमोहक दृश्यहरू पनि मैले अवलोकन गर्दैछु, ताकि म एउटा घुमन्ती भ्लगर होइन, घुम्दैछु, फिरन्तीको रूपमा यहाँले जसरी हेर्नुहुन्छ, भ्लगरको रूपमा जसरी हेर्नुहुन्छ, म सफल भ्लगर त पक्कै पनि होइन, म सिक्दैछु होइन। उमेरले म पाको भए पनि म सिपले, यो कलाले होइन, यो सिपले प्रविधिको लागि म विद्यार्थी हो, सानो आलो काँचो नै छु भन्दाखेरि अत्युक्ति नहोला। यसरी मैले दृश्यहरू देखाउँ। यहाँहरूले भिडियो समायोजनमा यहाँहरूमा दखल हुनुहुन्छ, यहाँहरू पक्कै पनि भिडियो समायोजनमा एकदम दखल राख्नुहुने विज्ञ व्यक्तिज्यूहरूले पक्कै पनि भिडियो समायोजनको बारेमा सल्लाह सुझाव पनि राखिदिनु हुनेछ भन्ने मैले आशा र अपेक्षा राखेको छु। आदरणीय दर्शकवृन्द, यसरी यहाँहरूले अविरल रूपमा यसरी भिडियो हेर्दै जानुभएको छ, यो भ्लग हेर्दै जानुभएको छ। मेरो नितान्त यो व्यक्तिगत भ्लग बनाऊ या यहाँहरूकोमा साझा रूपमा पुर्याउँ र यो यहाँहरूकै भ्लग हो, यहाँहरूकै अवलोकनको लागि हो भन्दा पनि अत्युक्ति नहोला र यहाँहरूले सल्लाह सुझाव पनि दिनुहुनेछ र यहाँहरूले हेर्दै जानुभएको छ। पक्कै पनि वरिपरिको दृश्यहरू, सडक साँघुरो छ, यहाँले बुझ्नु भएको छ। यहाँ होइन ठुल्ठुला गाडीहरू, दुईटा गाडी पनि क्रस हुँदैन कि जस्तो चाहिँ सडकलाई हेर्दा त्यस्तो देखिएको छ। पक्कै पनि यहाँहरूले यो भ्लगलाई अविरल रूपमा हेरिदिनु भयो र पक्कै पनि कमेन्ट बक्समा सल्लाह सुझाव दिनुभयो होला। पक्कै पनि मेरो भ्लगमा, मेरो भिडियोमा, मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने एक लाइक र एक कमेन्ट र एक सब्सक्राइब पनि गरिदिनु भयो होला। पक्कै पनि कन्जुसाइ नगर्नु होला है भनेर अनुरोध गर्दै मैले जस्ताको तस्तै यो भिडियो भ्लग यहाँहरूको माझ पुर्याएको छु। आदरणीय दर्शकवृन्द, यहाँले कस्तो देखिरहनु भएको छ, जस्तो देख्नु भएको छ त्यस्तै कमेन्ट गरिदिनु होला र यो भ्लग हेरिदिनु भएकोमा यहाँलाई मुरी मुरी धन्यवाद। मेरो अन्तरात्मादेखि नै यहाँहरूलाई हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु भिडियो हेरिदिनु भएकोमा। जहाँबाट देश विदेश होइन सात समुद्र घर देश परदेशबाट हेर्नु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद। शुभ रौसी।